गाइज मेरो दाइको हैन फर्स्ट युट्युब च्यानल स्टार्ट हुँदैछ हैन, सब माया सपोर्ट गरेर हैन मेरो दाइको युट्युब च्यानललाई नम्बर 1 च्यानल बनाउनु पर्छ हैन। ए
Welcome to Krishna tour.
यस हैन,
हामी अब पेता तिक्वातिर जाँदैछौँ।
जाँदैछौँ।
यहाँ तेल अभिभ हेमेसगेरबाट,
यो सम्पूर्ण रमाइलो दृश्य यो गाइज तपाईँहरूको लागि हो। दाइले यत्रो दुःख गरेर
इजरायलबाट हो।
यो ब्लग बनाएको होइन। ल हेर्नुहोस् यो सम्पूर्ण सुन्दर दृश्य दाइले यत्रो दुःख गरेर तपाईँहरूको लागि गरेको र जसले यो भिडियो हेर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबको बटन थिच्दा केही जाँदैन होइन। दाइले यस्तै सम्पूर्ण भिडियोहरू सर होइन हिरो हन्डामा चट्ट
Tour with Krishna.
Tour with कृष्णाको होइन सपोर्ट टु टुर विथ कृष्णा। ए
अनि इजरायलको हामीले विभिन्न ठाउँहरू हजुरलाई देखाउने छौँ।
सम्पूर्ण होइन
इजरायल मात्रै नभएर अरू अरू विदेशमा लगिन्छ हामीलाई।
सम्पूर्ण जहाँ जानुहुन्छ सम्पूर्ण सुन्दर दृश्य खिचेर तपाईँहरूलाई वाउ ठाउँ, वाउ क्या दामी, वाउ कस्तो युनिक ठाउँ भन्ने सुन्दर दृश्यहरू मात्रै दाइले खिचेर यो ब्लगमा दाइको यो
आज सटरडेको दिन हो यहाँ इजरायलमा
अब यो जुन बिल्डिङ हेर्नुभयो यसलाई भन्छ इजरायली सेन्टर। यो इजरायलको हेर्नुहोस् नम्बर 1 बिल्डिङ होइन त दाइ?
हो। र आज सटरडेको
अब यस्ता बिल्डिङ त अब यो अहिले थुप्रो बनेका छन्, तर पनि यो भनेको धेरै पुरानो र युनिक यहाँको पहिचान बोकेको भनौँ न होइन।
युनिट हो। आज सटरडेको दिन हो, हामीलाई साइकल राइड गर्नलाई सजिलो हुन्छ भनेर हामीले हजुरहरूलाई साइकल राइड गरेर सबै चिज चाहिँ हामीले देखाउँदैछौँ यहाँ, सबै बिल्डिङहरू, दृश्यहरू। Tour with कृष्ण।
अब कारमा अब अलिकति
कारमा चाहिँ क्यामेरा यसरी बाहिर निकाल्न मिल्दैन।
राम्रो यो हुँदैन भनेर साइकल बिस्तारै वान बाई वान हर चिज। दाइ यो पनि इजरायली टाउन पो लगेको छ यो बिल्डिङ पनि इजरायलमा। ल हेर्नु गाइस कति अग्लो छ यो क्यामेराले देखाएको दाइले कति डर लाग्यो। थोरै अग्लो रहेछ त।
इजरायलभरिको सबभन्दा इजरायली सेन्टर भनेको सबभन्दा ठुलो बिल्डिङ भनेकै यही हो नि त।
होइन वान बाई वान इजरायलको सुन्दरता तपाईँहरूलाई परोसिँदैछौँ। यस्तो सुन्दर सुन्दर बिल्डिङहरू छ।
विश्वको सबैभन्दा महँगो सिटी भनेको इजरायलको तेल अभिभ हो। यो हजुरहरूले बुझ्नु होला, विश्वभरिको सबभन्दा महँगो सिटी भनेको इजरायलमा इजरायलको तेल अभिभ हो। यो चाहिँ हजुरहरूले गुगलमा गएर सर्च गरेर हेर्न सक्ने हुनेछ है।
तेल अभिभ।
र त्यही तेल अभिभ सिटीबाट हामीले हजुर
अहिले हामी त्यही ठाउँको यो सुन्दर दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। सही आउँदो रहेछ त क्यामेरा। अब हामी आइपुग्न लाग्यौँ गाइज, डायमन्ड सेन्टर भन्छ यो अगाडि होइन।
डायमन्ड
यहाँनिर विश्वका सबैभन्दा महँगा महँगा र सुन्दर डायमन्डहरू पाउनु पाइँदैन।
गाडीको ब्रेक पनि सुन्नुभयो होला, आवाज सहित।
आवाज होइन, धैर्यताका साथ सुन्दर दृश्य।
अनि यो इजरायलमा हामीहरूको इन्डियाको एसबिआई ब्याङ्क यतातिर छ अहिले, यतातिर हामीले देखाइन्छ एकैछिन, यतातिर छ नि त एसबिआई ब्याङ्क होइन।
यहाँ त यहाँ कहाँ सुन्दर दृश्य आउँछ नि त तपाईँको ठाउँबाट यो होइन? सही छ नि त।
सही छ। गर्दाखेरि यो इजरायलको तेल अभिभ एरिया हो होइन। अब हामी चाहिँ आज यहाँ तेल अभिभबाट हेमेसगेरबाट पेता तिक्वातिर लाग्दैछौँ।
हाम्रो मित्र बिरामी हुनुहुन्छ, त्यही भएर हामी मित्र जाँदैछौँ र त्यही क्रममा हामी तपाईँहरूलाई सुन्दर दृश्य त्यो बाटोको हामी देखाउँदैछौँ।
मित्र हाम्रो बिरामी हुनुहुन्छ र उहाँलाई भेट्न जाँदैछौँ।
डायमन्ड सेन्टर
डायमन्ड सेन्टर हो।
यहाँनिर जुन इजरायली फ्ल्याग देख्नुहुन्छ।
होइन? ओ यो बिल्डिङ हो, यहाँनिर चाहिँ महँगा महँगा
ज्वेलरी गहनाहरू यहाँ तलतिर हजुरका एकदम महँगा महँगा गहनाहरू त्यहाँ चाहिँ पाइन्छ।
गहना, डायमन्ड्स।
र यो हेर्नुहोस्
चट्ट। अर्को दिन हामी त्यो भित्र छिरेर होइन, त्यहाँ कस्ता कस्ता हिरा र होइन कुन कुन कन्ट्रीका कति कति दामसम्मका हिरा पाउँछन् हामी त्यो खिचेर देखाउँछौँ होइन।
इजरायलका हो नि, हो नि। र इजरायलमा यो चाहिँ हेर्नुहोस् State Bank of India, यो भारतीय स्टेट ब्याङ्क चाहिँ यहाँ छ है।
India, ए यहाँ भारतको एउटा सामान्य ब्याङ्क रहेको छ,
सामान्य ब्याङ्क रहेको छ। र हामीले हजुरलाई अलि पछि हाम्रो नेपालको सनराइज ब्याङ्क पनि हामीले देखाउने छौँ हजुरलाई।
देखाउँछौँ। हाम्रो नेपाली ब्याङ्क पनि छ, त्यो हामीले अलिक पर छोडेर आइसक्यौँ।
नेपाली ब्याङ्क पनि छ।
ए यो हो अर्को गगनचुम्बी इजरायलको सबैभन्दा चाहिँ अग्लो। ल हेर्नुहोस्,
यो इजरायलको सबैभन्दा ठुलो ब्याङ्क जुन ब्याङ्क मिजराखी भनिन्छ होइन, त्यो ब्याङ्क मिजराखीको बिल्डिङ हो।
यो क्यामेराले भ्याइरहेको छैन गाइज होइन।
ब्याङ्क मिजराखी भन्नेको बिल्डिङ हो होइन, इजरायलको सबैभन्दा
हेर्नु त क्यामेरा पुरै डाउन गरेर मैले खिच्दैछु यसरी, तर पनि अझै भ्याएन जस्तो छ गाइज।
खाल्टा पर्यो हजुरहरूलाई।
अहिले खाल्टामा परेर झन्डै लडियो। सब्सक्राइब गर्नु भएन भने त गाइज यार पापै लाग्छ प्लिज है।
हो नि।
यो सब
ल हेर्नु त, यो अर्को सिस महल हेर्नु, सिस महल।
यसलाई भन्छ सिस महल। हेर्नुहोस् यहाँ सिसा बाहेक केही छैन, अरू केही छैन।
ल हेर्नु, सिसा बाहेक केही छैन भित्र। हुन त चेयरहरू छन् के अरे, तर तलबाट
त्यो प्लास्टिकका चेयर बाहेक यो बिल्डिङ सबै होइन ए टु जेड झ्याल सिसाको, बाहिरभित्र होइन तल फ्लोर सबै सिसाको हो गाइज।
लिएर माथिसम्ममा
यसलाई भन्छ सिस महल इजरायलको।
यहाँ तिनवटा छन्, यी लगातार छन्।
ए अर्को त्यसको कान्छो भाइ अर्को सिस महल यो हो है।
यो माइलो भाइ हो।
यो माइलो हो, एउटै रहेछ कान्छो।
यो माइलो।
उयो टु लेखेको छ है, यो साइलो परेछ त ए होइन।
यो साइलो परेछ फेरि।
यो सिस महल भए अनि कङ्क्रिटका महल यता छँदैछन् गाइज। यो साइड एक साइड सबै कङ्क्रिट सिमेन्टका महल छन्, एक साइड सबै सिसाका सिस महल छन् गाइज। म यहाँबाट तपाईँहरूलाई फेरि ब्याक लगाएँ त गाइज। ल हेर्नुहोस् त, लामामा सुन्दर सिस महलका लाइनहरू हेर्नुहोस् गाइज। ल गाइज होइन, अब यो भिडियो सायद यति नै राखौँ। हाम्रो यो होइन कृष्ण टुरलाई सपोर्ट गर्नु होला होइन, उहाँ नि हुनुहुन्छ।
ल गाइस, आजको लागि चाहिँ हामीले यतिमै राखौँ है। अब हजुरहरूलाई जति राम्रो पनि हामीले बिल्डिङहरू देखाउनु पर्ने दृश्यहरू हामीले देखाइसकियो होइन।
अब नेक्स्ट टाइम हामी अघि भने जस्तै अब डायमन्ड सेन्टर छिरेको बेला डायमन्डका त्यहाँका क्वालिटी देखाउँछौँ, अर्को ठाउँ टुर गर्न गएको बेला त्यहाँको सुन्दर दृश्य देखाउँछौँ दाइ।
अब बाचा डायमन्ड सेन्टरमा हजुरहरूलाई हिराहरूको साथमा बाचासहित हामीले अर्को भिडियोमा हजुरहरूलाई कति दाम देखाउने छौँ।
कुन क्वालिटीको कति दाम होइन छौँ।
र अब अगाडिको दृश्य
अब यसको लागि चाहिँ सब्सक्राइब प्लिज गाइज गर्नु पर्यो।
गर्नु होला। यसको लागि चाहिँ हजुरहरूले कृष्ण टुर विथ कृष्णलाई सब्सक्राइब गर्न पर्यो।
आगामी भिडियो हेर्नु होइन गाइजहरूलाई मन छ भने
र अघि अघि पनि मैले भिडियो हाल्दै जान्छु, जो कि हजुरहरूले चाहिँ त्यो भिडियो हेर्दै बेल आइकनमा टिक्क गरेर
टिक्क गर्नु, ठ्याक्कै यहाँ भिडियो हाल्ने बित्तिकै पहिले हेर्ने गाइज
ठ्याक्क भिडियो हाल्ने बित्तिकै हजुरलाई ठ्याक्क नोटिफिकेसन पुग्नेछ है त।
पुग्नेछ होइन।
Thank you so much, bye bye.
ल guys Bye bye सबैजनालाई होइन, सबैको दिन शुभ रहोस्। र होइन यो फर्स्ट हाम्रो ब्लग हो र हामी चाहन्छौँ गाइज तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, तपाईँहरूकै इन्जोय मनोरञ्जन र तपाईँहरूलाई सुन्दर दृश्य देखाउने कोसिस हाम्रो रहनेछ। See you again, bye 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 bye.
Bye bye.